सम्माननीय सभामुख महोदय, विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको यो विधेयक गएको 80 साल असोज महिनामा राष्ट्रिय सभामा उत्पत्ति भई राष्ट्रिय सभामा छलफल भएर प्रतिनिधि सभामा आएको छ। म यो विधेयकको सम्बन्धमा राष्ट्रिय सभाले जुन महत्त्वका साथ छलफल गरिकन यहाँ पठाएको छ त्यसको लागि धन्यवाद भन्न चाहन्छु। वास्तवमा विधेयक कानुन निर्माणको सन्दर्भमा हाम्रा अनुभवहरूले के देखाउँछ भने हामीहरू त्यति व्यवस्थित अवस्थामा थिएनौँ। अब यो विधेयक आइसकेपछि कानुन निर्माणले एउटा सही बाटो पक्रिन्छ भन्ने मलाई लाग्दछ। आज हामी यसको केही सैद्धान्तिक विषयमा छलफल गरेका छौँ। यो विधेयकमा मैले हेर्दाखेरि कानुन निर्माणमा जनसहभागितालाई पनि काहीँ न काहीँ उल्लेख गरेको छ, तर त्यो जनसहभागितालाई अलिकति स्वैच्छिक जस्तो बनाइएको छ। म के भन्न चाहन्छु भने जनसहभागिता भनिसकेपछि जनताका प्रतिनिधिहरू मार्फत हामी मार्फत पनि भइ नै राखेको छ, तर प्रत्यक्ष ढङ्गले जनताको सहभागिता यसमा होस् भन्नका निम्ति कानुन मन्त्रालय, कानुन आयोग जस्ता निकायमा कुनै एउटा औपचारिक संस्था नै हुनुपर्छ जहाँबाट आम जनताले थाहा पाउन् कि यो विधेयकमा त्यो मञ्चमा छलफल हुँदैछ, स्टेक होल्डरहरूले छलफल गर्दैछन् भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ भन्ने मलाई लाग्दछ। त्यस्तो एउटा संरचना त्यहाँ व्यवस्था गर्नुपर्दछ। कानुन निर्माणमा स्वार्थ समूहहरू हाबी हुने विगतदेखि नै यो विषय उठ्दै आएको छ। यसबाट चाहिँ कानुन निर्माणलाई, विधेयकलाई कसरी चाहिँ निरपेक्ष राख्ने भन्ने कुरा हामीले यसमा ध्यान दिनुपर्छ जस्तो लाग्दछ। सरकारी विधेयकहरूमा जोड दिएको छ, तर एउटा लोकतान्त्रिक व्यवस्थामा गैर सरकारी विधेयकहरूको पनि त्यत्तिकै महत्त्व छ, जुन कुरालाई यसले अलिकति प्राथमिकतामा राखेको छैन जस्तो लाग्दछ। त्यस विषयमा पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्दछ मलाई। कानुन निर्माण गर्नुपर्ने त्यो विषयको औचित्य किन हो? किनभने हाम्रा कतिपय कानुनहरू डुप्लिकेसन छन्। 10वटा 20वटा कानुनहरू एउटै विषयलाई सम्बोधन गर्ने कानुनहरू छन्। त्यसलाई कसरी चाहिँ एकीकृत गर्ने भन्ने सम्बन्धमा पनि हामीले छलफल गर्नुपर्नेछ। अन्तर्निकाय छलफल त्यति राम्रो छैन हाम्रोमा। साथै अन्तर्तह, अब हामी तीन तहको व्यवस्था गरेका छौँ, सङ्घ, प्रदेश र स्थानीय तहको। सङ्घ र प्रदेशलाई आकर्षित गर्ने कानुनहरू बनाउँदा पनि, स्थानीय तहलाई आकर्षित गर्ने कानुन बनाउँदा पनि हामीले उनीहरूसँग पूर्व राय सल्लाह लिएका छैनौँ। त्यसले गर्दा जस्तो विद्यालय शिक्षा विधेयकमा होस् अथवा निजामती विधेयकमा होस्, स्थानीय तहको प्रदेशको चाहिँ आपत्ति हामीले देखिरहेका छौँ सार्वजनिक सञ्चार माध्यममा। त्यसैले त्यो विधेयक बनाउनु पूर्व नै उहाँहरूसँग पनि आवश्यक राय सल्लाह लिँदै अगाडि बढियो भने त्यसले चाहिँ एउटा अझै विश्वसनीयता, अझै जवाफदेहिता चाहिँ त्यसले प्राप्त गर्न सक्छ। यी विषयलाई समेत समावेश गर्दै यसको एउटा दफावार छलफलमा हामी जानेछौँ। धन्यवाद।